नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तनहुँको दमौली यति बेला डेंगुको हटस्पट नै बनेको छ, किनभने दमौलीमा डेंगुको प्रकोप महामारीको रूपमा यतिसम्म फैलिएको छ कि त्यहाँका नागरिकहरू त्रसित अवस्थामा छन्। हुन त देश नै अहिले डेंगुको प्रकोपले आक्रान्त छ, तथापि तनहुँ चाहिँ डेंगुबाट बढी प्रभावित छ। डेंगु संक्रमणको हटस्पट बन्दै गर्दा तनहुँको दमौली बजारमा डेंगु संक्रमणबाटै 4 जनाको मृत्यु भएको छ भने 2210 जना बढी संक्रमित छन्। यति मात्र होइन, भदौ महिनाको अन्तिम साता यता ब्यास नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 लगायत बजार क्षेत्रमा डेंगु संक्रमणको जोखिम नियन्त्रण बाहिर जाने खतरा बढेको छ। आखिर के छ त तनहुँमा फैलिएको डेंगुको महामारीको वास्तविकता अनि कस्तो छ दमौली बजारमा डेंगुको अवस्था? हेरौँ यो रिपोर्ट। तनहुँमा डेंगुको संक्रमण बढ्दै दमौली बन्यो हटस्पट। डेंगु संक्रमणबाट 3 बालबालिकासहित 4 जनाको मृत्यु। लामखुट्टे उत्पादन गर्ने अखडा बन्दै सरकारी कार्यालय। पछिल्लो केही साता यता तनहुँमा डेंगु संक्रमणको ग्राफ बढ्दै गएको छ। त्यसमा पनि तनहुँको सदरमुकाम दमौली डेंगु संक्रमणको हटस्पट नै बनेको छ। गत असार 5 गते एकजनामा देखिएको डेंगु संक्रमण मध्य असोजसम्म आइपुग्दा 2210 जना बढीमा संक्रमण पुष्टि भइसकेको छ। यो अवधिमा डेंगुका कारण 3 बालबालिकासहित 4 जनाको मृत्यु भइसकेको छ। भाद्रको अन्तिम सातादेखि ब्यास नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का बजार क्षेत्रमा डेंगु संक्रमण भयावह रूपमा फैलिएको छ। अचानक डेंगु संक्रमण फैलिएपछि अहिले आम सर्वसाधारणको जनजीवन समेत प्रभावित बनेको छ। यति मात्र होइन, तनहुँमा उपचारका लागि सुविधा सम्पन्न अस्पताल तथा स्वास्थ्य संस्था नहुँदा संक्रमितहरू पोखरा, चितवन र काठमाडौँसम्म पुग्नुपर्ने बाध्यता छ। डेंगु संक्रमण बढेपछि रोकथाम तथा न्यूनीकरणमा जिल्ला प्रशासन कार्यालय तनहुँको सक्रियतामा जिल्ला समन्वय समिति तनहुँ, ब्यास नगरपालिका, विश्व स्वास्थ्य संगठन, स्वास्थ्य कार्यालय तनहुँ, उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ, सुरक्षाकर्मी, सरकारी तथा गैर सरकारी सङ्घ संस्था छलफलमा जुटेका छन्। जस अनुसार खुल्ला क्षेत्रको सरसफाई, घर घरमा लामखुट्टे खोज र नष्ट गर कार्यक्रम चलाइएको छ। दमौलीमा डेंगु संक्रमणले महामारीको रूप लिएपछि सङ्घीय स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य कार्यालय, विश्व स्वास्थ्य संगठन लगायतको चिकित्सक सहितको विशेषज्ञ टोली अहिले दमौलीमा खटिएका छन्।
यो सङ्क्रमणको क्षणमा आफ्नो वडा प्रतिनिधिहरू मार्फत वडा समिति, वडा अध्यक्षहरूको पहलमा टोल संस्थाहरूलाई परिचालन गरेर हामी ती वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूलाई परिचालन गरेर अब सचेतना, सबभन्दा पहिलो कुरो सचेतना नै कै एउटा चाहिँ जरुरी भएको स्थिति देखियो। हामी सचेत गराइरहेका छौँ र खोज र नष्ट गर अभियान पनि हामी यतापट्टि चलाइरहेका छौँ। र अर्को डक्टरहरूको अभावले चाहिँ दमौली अस्पतालमा अलिकति परीक्षण चाहिँ गर्न सकिएन समयमा, त्यहाँको ल्याबको रिपोर्टहरू दिन सकिएन भन्ने कुरा आएको छ। हामीले हामीसँग भएको जनशक्तिलाई चाहिँ पनि त्यो ल्याब एसिस्टेन्टहरू, ल्याबका चाहिँ प्राविधिकहरू र डक्टरलाई समेत हामीले अहिले दमौली अस्पतालमा खटाएका छौँ, हस्पिटलमा खटाएका छौँ। अहिले फेरि चिकित्सकहरूको चाहिँ कारणहरूले गर्दाखेरि, यो हडतालको कारणले गर्दाखेरि अलिकति समस्या आउने अवस्था देखेका छौँ। घर घरै वडा जनप्रतिनिधिहरू, टोल संस्थाहरूमा चाहिँ उहाँहरूले यसको अरू अध्ययन गरेर चाहिँ उहाँहरूलाई सुझाव दिने, प्रशिक्षण गर्ने कामहरू पनि यहाँ।
गण्डकी प्रदेशमै डेंगुबाट सबैभन्दा बढी तनहुँ संक्रमित रहेको पाइएको छ। स्वास्थ्य कार्यालय तनहुँका अनुसार तनहुँमा मात्र हालसम्म करिब 2210 जनामा डेंगु संक्रमण पुष्टि भएकोमा दमौलीमा मात्र करिब 2000 जना डेंगुका संक्रमित छन्। त्यसमा पनि ब्यास नगरपालिकाको वडा नम्बर 2 र 3 क्षेत्र डेंगुबाट बढी प्रभावित छ। यी वडामा सरकारी कार्यालयहरू रहेका छन्।
सरकारी कार्यालयको फोहोर मैला व्यवस्थापन, कवाडी सामग्रीको भण्डारण तथा थोत्रा टायर, पानीको ट्याङ्की, एसी जस्ता वस्तुमा पानी जम्मा भई त्यहीँबाट डेंगु सार्ने लामखुट्टे फैलिएको हुन सक्ने अनुमान गरी अहिले सरसफाईलाई तीव्रता दिइएको छ।
तनहुँ जिल्लामा 2210 भनेर भन्यौँ, यहाँ नगरपालिका धेरै देखियो। तर यो के कहाँ देखियो त भन्दा 2 नम्बर वडामा। यहाँले कसरी बुझ्नु पर्यो भने 2 नम्बर वडामा र 3 नम्बर वडामा, 3 नम्बर वडाको यी 2 नम्बर 3 नम्बरको बिचमा सरकारी कार्यालयहरू छन्। त्यो कार्यालयहरूमा चाहिँ अलिकति हाम्रो अफिसको व्यवस्थापन अथवा ती यी टायरहरू, ट्युब टायरहरू अनि पानी ट्याङ्कीहरू अनि फोहोर डिस्पोज गर्ने कुराहरूमा अहिले मैले भनिहालेँ, एउटा मिनरल वाटरको एउटा बिरुवामा पनि जम्यो अथवा त्यो प्लास्टिकका त्यो चाउचाउकोमा मात्रै प्लास्टिकमा मात्रै अलिकति पानी जम्यो भने त्यसले त्यो लार्भा उत्पादन गर्न सक्छ भन्ने उद्देश्य, लार्भा उत्पादन सक्छ भन्ने कुराहरू यहाँ जानकारी छ। तर त्यसलाई पनि नष्ट गर्न भन्ने कुराहरू त्यति डिपली रूपमा गएको थिएन। र अब हामी टोल टोल भन्दा पनि सब पहिला सरकारी कार्यालयमा जानुपर्छ भन्ने उद्देश्यले हामी सम्पूर्ण सरकारी कार्यालयहरू पनि गयौँ र बिस्तार बिस्तार यो चाहिँ अलिकति कार्यालयहरूबाट ट्युबलाई विसर्जन गर्ने कुराहरू त्यहाँ गरेन भएको छ, अलिकति सुधार चाहिँ भएको छ। सबै यहाँको हाम्रो चाहिँ वडा 2 नम्बर वडाको वडा अध्यक्षज्यूहरू अनि 3 नम्बरको वडा अध्यक्षज्यूहरू अनि 4 नम्बरको वडा अध्यक्षज्यू, 1 नम्बरको वडा अध्यक्षज्यू, 5 नम्बरको वडा अध्यक्षज्यूहरू एकदम तीव्र रूपमा यसमा लागिरहनु भएको छ। उहाँले हामीलाई फोन गरिरहनु भएको छ, आउनु पऱ्यो, यो चाहिँ खोजेर नष्ट गर्ने अभियानलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ। हाम्रो आजसम्ममा चाहिँ 2210 जना चाहिँ भएको छन् र अहिले 2210 जना मध्येमा चाहिँ 1956 जना त ब्यास नगरपालिकामै छ।
दमौली बजार क्षेत्रमा डेंगु संक्रमण फैलिएपछि अहिले दमौली अस्पतालमा ज्वरोका बिरामी र डेंगु परीक्षणका लागि आउनेहरूको भिड लाग्ने गरेको छ। यता डेंगु संक्रमण वात्तै बढेपछि अहिले सरकारवाला निकाय रोकथाम तथा न्यूनीकरणका उपाय खोज्न सक्रिय भएको छ। यस अलावा गण्डकी प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको चिकित्सक सहितको टोली घर घरमै पुगेर संक्रमितको उपचार तथा स्वास्थ्य परीक्षणमा खटिएको छ। टोलीले दमौलीका सरकारी कार्यालयहरूका फोहोरबाट डेंगु संक्रमण फैलिएको निष्कर्ष निकालेको छ।
सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशबाट चाहिँ 3 जनाको टोली, 2 जना चिकित्सक र जनस्वास्थ्य अधिकृतको टोली चाहिँ यो दमौली जिल्लामा चाहिँ डेंगु नियन्त्रण तथा रोकथामको लागि चाहिँ यहाँको कार्यक्रमहरूलाई चाहिँ सहजीकरण गर्ने भनेर चाहिँ हाम्रो त्यो उद्देश्य थियो। हामी चाहिँ विशेष गरी चाहिँ दुईवटा कार्यहरूमा चाहिँ संलग्न थियौँ। एउटा चाहिँ तपाईँको सर्च एन्ड डिस्ट्रोय जुन खोज र नष्ट गर्ने कार्यक्रम छ र अर्को चाहिँ पेसेन्ट काउन्सिलिङ एन्ड सपोर्टमा हामी डोर टु डोर भिजिट गरिरहेको थियौँ। अब हामीले सर्च एन्ड डिस्ट्रोयमा चाहिँ लगभग दुई दिन चाहिँ हामी राम्रैसँग हिँड्यौँ। विशेष गरी चाहिँ यो सरकारी कार्यालयहरू जुन यो वडा नम्बर 3 को यो एरियामा छ, यहाँ नै धेरै समस्या देख्यौँ हामीले। जस्तो राम्रोसँग चाहिँ तपाईँको पानी जमेको ठाउँहरू नपुर्ने, टायरहरू चाहिँ अव्यवस्थित पाराले राखेको होइन। अब तपाईँको हरेक कार्यालयमा, हरेक अफिसमा, हरेक रुममा चाहिँ तपाईँको एसीहरूको उपलब्ध भएको र एसीको पानी चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ तपाईँको राम्रोसँग चाहिँ नफालिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि सङ्क्रमण हुन सक्ने, त्यो कारणले पनि सङ्क्रमण हुन सक्ने चाहिँ एकदमै प्रबल सम्भावना हुन्छ। बस्तीहरूमा चाहिँ चिकित्सकहरूको टोलीले चाहिँ हरेक पेसेन्टलाई चाहिँ काउन्सिलिङ गर्ने लगायत घरभित्र भएका चाहिँ जोखिम कारक तत्त्वहरू पनि अवलोकन गर्ने मौका पायौँ। अब घरभित्र हेर्दाखेरि चाहिँ धेरैजसो ठाउँमा चाहिँ त्यो दुईटा घरको बिचमा चाहिँ ग्याप हुने, त्यो ग्यापमा चाहिँ धेरै फोहोरहरू भएको, पानीहरू पनि जमेको देखियो कति ठाउँमा भने। कति ठाउँमा चाहिँ बिरामीहरूले चाहिँ झुलहरू प्रयोग नगर्नु भएको। अब जुन समयमा यो तपाईँको अर्ली मर्निङ र लेट आफ्टरनुनमा जुन बेला चाहिँ यो मच्छरहरूले टोक्ने समय हो, यो बेलामा पनि झुलहरू प्रयोग नगरेको चाहिँ हामीले अब्जर्भेसनमा भेट्यौँ। र।
महामारीकै रूपमा डेंगु संक्रमण फैलिएपछि रोकथाम तथा न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालय समेत लागि परेको छ। यस अलावा जिल्लाका स्वास्थ्य संस्थाहरूले व्यावसायिक नैतिकताको मर्यादाभित्र नबसी डेंगु संक्रमितको उपचार गरेको भेटिएपछि प्रशासनले 2 जना क्लिनिक सञ्चालकलाई पक्राउ गरेको छ भने एउटा ल्याबलाई सिल गरेको छ।
डेंगुको परीक्षण, यसको रोकथामलाई नै हामीले मध्यनजर गरेर सुरुदेखि नै यसको परीक्षणमा यथाभावी शुल्कहरू लिए क्लिनिकहरूले, प्याथोलोजीहरूले यथाभावी शुल्क असुल गरे, पब्लिकहरूलाई मर्का पर्छ भन्ने भइसकेपछि हामी सबै सरकारवालाहरूलाई बोलाएर शुल्कमा एकरूपता कायम गर्ने गरी बैठक गऱ्यौँ र त्यस खालको निर्णय गरिसकेपछि शुल्कमा मनोमानी चाहिँ नियन्त्रणमा आएको जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। त्यसको साथसाथै कतिपय स्वास्थ्य संस्थाहरूले व्यावसायिक नैतिकताको परिधिभित्र नबसिकन बिरामीहरूको उपचार गर्दाखेरि कहिलेकाहीँ अकालमा ज्यान जाने, बिरामीहरूलाई आवश्यकताभन्दा बढी चाहिँ खर्च पनि हुने स्थिति पनि आएको छ भन्ने भइसकेपछि हामीले त्यो विषय पनि छलफल गरेर अनुगमन गरेर त्यसलाई एक खालको नियमनको दायराभित्र ल्याएको अवस्था चाहिँ छ। खास गरी गण्डकी प्रदेशमा त सबभन्दा बढी सङ्क्रमित जिल्ला कुन हो भन्दा तनहुँ जिल्ला नै हो र यो सङ्क्रमण रोक्नको निमित्त सबभन्दा पहिला त लामखुट्टे डेंगु रोग फैलाउने जुन प्रजातिको लामखुट्टे हो, यो लामखुट्टेको वासस्थान चाहिँ खोज्ने र नष्ट गर्ने कुरा गर्न म आवश्यक हुन्छ भन्ने भइसकेपछि हामी सबै जिल्लामा बहु सरकारवालाहरूको बैठक बसेर यो अभियानलाई चाहिँ हामीले अहिले तीव्रता दिएका छौँ। खास गरी जिल्लाका अरू भेगभन्दा पनि सदरमुकाम दमौली बजार र यसको आसपासको क्षेत्र चाहिँ बढी प्रभावित भएको जानकारी प्राप्त भएको हुनाले हामीले टिमै बनाएर यो खोजेर नष्ट गरेर अभियान चाहिँ सुरुवात गरेका छौँ।
डेंगूबाट बच्न मुख्यतया लामखुट्टेको टोकाइबाट जोगिन विज्ञहरूले सुझाएका छन्। एक्कासी 3 देखि 5 दिनसम्म ज्वरो आउनु यो रोगको मुख्य लक्षण भनिएको छ। अत्याधिक पेट दुख्नु, तारन्तार बान्ता हुनु, बान्ता तथा दिशामा रगत देखिनु, नाक वा गिजाबाट रगत बग्नु, अत्याधिक आलस्यता बढ्नु, बेचैनी वा चिडचिडापन जस्ता समस्या बढ्दा अस्पतालमा परीक्षण गर्न आएका 90% बिरामीमा डेंगु पुष्टि भएको छ।
यो तपाईँको समाजको आधुनिकीकरण गर्ने क्रममा यो बाटोघाटो, तपाईँको यो अरू जस्तै मिन्स अफ ट्रान्सपोर्ट जस्तै टिप्पर, ट्र्याक्टरहरू, यो टायरहरू, हामीले घरमा युज गर्ने गमलाहरू होइन, त्यस पछाडि नपुरिएको पटहोल्सहरू अथवा सानो पानी जमेको खाडलहरू, त्योबाट चाहिँ यो मस्किटो, यो मच्छर, यो डेङ्गुको चाहिँ एक्टिभ भएको हो। यो पोहोर सालको अनुपातमा चाहिँ अहिले चाहिँ एकदम ऱ्यापिडली चाहिँ बढेको छ। हाम्रो दमौली अस्पतालमा हाम्रो स्वास्थ्य कार्यालयको एउटा अगुवाईमा चाहिँ एउटा प्रिभेन्टिभ हेल्थ जुन चाहिँ हाम्रो स्वास्थ्य कार्यालयको हाम्रो प्रमुखज्यू हाम्रो शङ्करबाबु अधिकारीज्यूले जुन नेतृत्व लिएर गरिराख्नु भएको छ, त्यो टिमले चाहिँ तपाईँको चाहिँ के जनचेतना फैलाइदिइरहेको छ भन्दा चाहिँ यो चाहिँ खोज्नुपर्छ अथवा यो चाहिँ केही समस्याहरू आएको खण्डमा चाहिँ, ज्वरो आएको खण्डमा अथवा यो चाहिँ लक्षणहरू देखिएको खण्डमा चाहिँ तुरन्त अस्पताल जानुपर्छ अथवा स्वास्थ्य चौकी अथवा चिकित्सकको चाहिँ सल्लाह लिनुपर्छ भन्ने जुन चाहिँ जनमानसमा चेतना फैलिएको छ, त्यसले गर्दा पनि एउटा नम्बर अफ केसेस चाहिँ बढी छ।
डेंगु संक्रमणले महामारीको रूप लिएपछि दमौली अस्पतालमा एकजना एमडीजीपी डाक्टरसहित 3 जनाको टोली पठाइएको छ। दमौली अस्पतालमा दैनिक बिरामीको संख्या बढेपछि व्यास नगरपालिकाले पनि आफ्ना स्वास्थ्यकर्मीलाई अस्पतालमा खटाएको छ। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। हो, अहिले डेंगुका कारण तनहुँका नागरिक त्रसित छन्। अझ साना बालबालिकामा समेत डेंगुको जोखिम बढेको छ। साना बालबालिकालाई डेंगु संक्रमण भए नभएको अभिभावकले थाहा पाउँदैनन्। यस्तोमा नवजात शिशुमा डेंगुको जोखिम जटिल बन्न सक्छ। तसर्थ अत्याधिक ज्वरो आए, पेट दुखेमा, तारन्तार बान्ता भएमा, बान्ता र दिशामा रगत देखिएमा, नाक वा गिजाबाट रगत बगेमा, आलस्यता, बेचैनी वा चिडचिडापन जस्ता लक्षण देखिएमा तत्काल यस्ता बिरामीलाई अस्पताल लानुपर्छ। ध्यान रहोस्, डेंगुबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनु नै सबैभन्दा उत्तम उपाय हो। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा अस्पताल बनाउने नाममा भएको चलखेल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईलाई नेपालको कुनै एउटा यस्तो विकास निर्माणको काम थाहा छ जो समयमा बनिसकेको होस्, सम्झौतामा भनिए अनुसार बन्नुपर्ने गुणस्तरमा बनेको होस् र त्यसमा एक थोपा पनि भ्रष्टाचार नभएको होस्? सायद तपाईँले यस्तो कुनै पनि विकास निर्माणका काम सम्झिन सक्नुहुन्न जहाँ यी सबै नभएको होस्, किनभने नेपालका प्राय सबैजसो विकास निर्माणका कामको विशेषता नै हो त्यसमा हुने ढिलासुस्ती, कम गुणस्तरको काम र त्यसमा गरिने भ्रष्टाचार। यसका कैयौँ उदाहरण छन्, तर आज चाहिँ हामी सर्लाहीको एउटा यस्तो अस्पतालको प्रसङ्गबारे फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ जसमा सम्झौताको 15 महिनामा केवल 60 लाखको जग हालेर ठेकेदारले 3 करोड 70 लाख झ्वाम पारे र अझै पनि निर्माण कार्य चाहिँ अलपत्र छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीमा अस्पताल निर्माणमा चरम लापरवाही।
अस्पताल बनाउने ठेकेदारले गरे कमसल काम। ठेकेदारसँग मेयर र कर्मचारी मिलेको आशंका। सर्लाहीको कविलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अहिले अलपत्र छ। कविलासी नगरपालिकाले 2079 असार 13 गते मिसन D and NJB Baneshwar 10 काठमाडौँसँग आधारभूत अस्पताल निर्माण सम्झौता गरेको 15 महिना नाग्दा समेत अस्पताल निर्माणको काम अझै अलपत्र पारेको र भुइँ ढलानमै गुणस्तरहीन काम भएको पाइएपछि सगरमाथा टेलिभिजनले खबरदारी गरेको थियो, जसको प्रभाव स्वरूप अहिले नगरपालिकाले काम रोकेको छ। 2079 असार 13 गते नि 15 शैय्याको यो आधारभूत अस्पताल निर्माणको ठेक्का सम्झौता भएको भए पनि अहिलेसम्म यो अलपत्र छ। अस्पतालको भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गर्न खोजिएको भन्दै चौतर्फी आलोचना भएपछि ठेकेदार कम्पनीले अस्पताल भवन निर्माणको काम अलपत्र छाडेको थियो, जसका कारण 21,86,84,977 रुपैयाँ 49 पैसामा निर्माण सुरु भएको 15 शैय्याको यो आधारभूत अस्पताल अलपत्र बनेको हो। भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गरिएको भन्दै सगरमाथा टेलिभिजनले समाचार प्रकाशन प्रसारण गरेपछि कविलासी नगरपालिकाले निर्माण कार्य रोकी आवश्यक मापदण्ड अनुसार निर्माणको काम गर्न भनेको थियो। तर मिसन D and NJB Baneshwar 10 काठमाडौँले ठेक्का लिएको काम रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई पेटीमा दिएको थियो, तर काम गर्न दिएको भए पनि पेटी ठेकेदारले निर्माण कार्य अलपत्र पारेका छन्।
त्यो त गलत हो। त्यो मैले एकचोटि म पनि गएको थियो, मेरो वार्डको हो सम्भव मैले पहिले नै मेरो पालोमा नै ठिका लागेको थियो, त्यो त्यतिखेर सम्झौता भएन।
ए अच्छा, ओकरे लागल है। तो उमर आदमी न रही जाए वाला।
त्यसपछि मैले काम गर्दा त्यो गुनासो गर्दा त्यो मलाई पनि जानकारी, म पनि गयो बरोबर वार्डमा गइरहेको छु रनियामा, मेरो वार्ड हो रनिया र पचिया।
हाँ।
त्यसमा त मैले भन्यो भने ठेकेदारलाई यो रड हटाएर त्यो रड खेला यो रडै हटाएर काम गर्नु, त्यो काम मलाई जानकारी भयो। त्यो म गएर त्यसलाई नै जानकारी गराएको, ठेकेदारलाई फोन गर्यो, ल आउनु यहाँ बसेर के गर्छ त्यसलाई यो खियालाई न गाउँलेलाई म भनिसकेको छु कसैलाई यो छत नलगाउन दिनु, लगाएर अहिले मिस्त्री खटिरहेछ। म हेर्दा पनि गएको थियो, त्यो मिस्त्री छत हटाएर काम गर्नु, त्यो त्यस पानीमा त्यो रड खिया लागेको छ भने त्यो त जग्गै जग्गै मजबुत भएन भने त्यो त भवन ऊ हुन्छ।
पेट फाटल केकरा है? अच्छा।
अब 3 तला हो, 22 करोडको बजेट हो, त्यसमा त त्यो टिक्न सक्दैन। जुन कारणले मैले भने ठेकेदारलाई म फोन गरेँ, त्यो गाउँलेलाई त्यो जनतालाई त्यो गरेँ, म आफै गएर त्यहाँलाई त्यो रड हटाउन र रड हटाएर काम त्यो सुचारू गर्न लगाउनु भएछ।
कहाँ छ भन्नु?
यसरी ठेक्का लागेको 15 महिनाको अवधिमा आधारभूत अस्पताल निर्माण कार्यका नाममा केवल जग मात्र हालिएको थियो। त्यो पनि वर्षाले डुबानमा पारेपछि खिया लागेको रडमा ठेकेदार कम्पनीले ढलान गर्ने योजना बनाएपछि हाम्रो खबरदारीपछि कविलासी नगरपालिका र अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवासले ठेकेदार कम्पनीलाई काम रोक्न पत्रचार गरेपछि अस्पताल भवन निर्माणको काम अहिले अलपत्र परेको छ। कविलासी नगरपालिकाले 2079 असार 13 गते कार्यादेश दिई 2082 असार 15 गते भित्र तोकिएको गुणस्तरमा कार्य सम्पन्न गर्न मिसन D and NJB Baneshwar 10 काठमाडौँसँग सम्झौता गरेको थियो। तर सो जेबीले रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई फेरि निर्माणको काम पेटीमा दिएको थियो। तर कालो सूचीमा परेको घ वर्गको रेडियम कन्स्ट्रक्सनले अस्पतालको निर्माणको काममा चरम लापरवाही गर्दै गुणस्तरहीन काम गर्यो, जसको चौतर्फी आलोचना समेत भयो। यही बीचमा करिब 60 लाखको काम सकाएको निर्माण कम्पनीले भुइँ ढलान पनि पुरा नगरी मोबिलाइजेसन रकम भन्दै 3 करोड 70 लाख चाहिँ भुक्तानी भन्दै लिइसकेको छ।
त्यसलाई त अब त जिरोबाट, किनकि यो 22 करोड लमसमको ठेक्का हो हैन। ठेक्का पनि पुरा स्ट्यान्डर्ड रेटमा गएछ यो, यसमा कुनै तपाईको हैन बिलो सिलो पनि भए छैन, पुरै स्ट्यान्डर्ड रेटमा गएछ। अब यस्तो काम हुँदाखेरि यो तपाईको कम दिनको भवन पनि छैन यो हैन। अब यो फेरि स्वास्थ्यको भवन हो हैन, 1500 यहाँको हैन यो तपाईको अस्पताल बनिरहेछ भने यो त अब जिरोबाट नै स्टार्ट गर्नुपर्छ। यो अहिले पनि तपाई गएर स्पोर्टमा गएर हेर्नुहोस् हैन, त्यो छर तपाईको मलाई लाग्छ त्यो कमसल सामान प्रयोग गरेको हो, त्यो छर पनि स्ट्यान्डर्ड कम्पनीको छैन जसो लागिरहेछ। स्ट्यान्डर्ड कम्पनीको भएपछि यति छिटो खिया लाग्दैन थियो हैन। मलाई लाग्छ 3 साल 4 सालको पनि म रड हेरेको छु, त्यस्तैको त्यस्तै हुन्छ हैन। यो कमसल सामान प्रयोग गरेको, यो तपाईको स्ट्यान्डर्ड जुन कम्पनीको पनि यो छर छैन, तपाईको लोकल कम्पनीको छर लगाएको, यो त जिरोबाट तपाईको हैन स्टार्ट गर्नुपर्छ, यो पुरै हटाउनै पर्छ।
अस्पताल भवन निर्माणको सवालमा व्यापक गुनासो आउन थालेपछि नगरपालिकाले भदौ 26 गते र त्यसपछि पनि ठेकेदार कम्पनी मिसन्डी एन्ड एनजेबीलाई इस्टिमेट अनुसारको गुणस्तरीय कार्य अविलम्ब सुचारू गर्न पत्रचार समेत गरेको थियो। निर्माण कम्पनीले काममा ढिलासुस्ती गरेको अनुगमनको क्रममा मौखिक रूपमा बारम्बार तागेदा गर्दा समेत अटेर गरेकाले पत्रचार गरिएको नगरपालिकाले जनाएको छ। करिब 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी अस्पताल भवन ठेक्का लागेको भए पनि 1 वर्ष 3 महिना हुँदासम्म भुइँ ढलानको काम पनि सकिएको छैन। अस्पताल निर्माण कार्य सन्तोषजनक नहुनुमा ठेकेदार कम्पनीको बदमासी र नगरपालिकाको व्यवस्था नै मुख्य कारण रहेको स्थानीयको भनाइ छ। अस्पताल भवन निर्माण स्थलमा रहेको खिया लागेको रड हटाउने र नयाँ रड प्रयोग गरेर काम हुने कपिलासी नगरपालिकाका नगर प्रमुख ब्रह्मदेव राय यादव बताउँछन्।
नयाँ रोड आइसकेको छ, पुरानो रोड जङ लागेको रोड सबै हटाउने, नयाँ रोड लगाएर त्यो काम सुरु हुन्छ। त्यो हाम्रो इन्जिनियर साहब पनि त्यहाँ आज हेर्न गएछ, जानुभएछ त्यहाँ। म पनि अस्ति हिजो गएको थिएँ, तपाईँ पनि हेरेर आउनुभएछ। त्यो सबै फेरिन्छ, जतिसम्म भ्याउँछ त्यतिसम्म फेरिन्छ सबै।
यसरी अस्पताल निर्माणको काममा लापरवाही गर्ने ठेकेदारलाई छुट दिने कार्यमा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, लेखाका कर्मचारी र प्राविधिकहरूको मिलेमतो रहेको स्थानीयको आरोप छ। कपिलासी नगरपालिकाको ठूलो योजना अन्तर्गतको यो अस्पताल निर्माण रहेको भए पनि सम्झौता लगत्तै काम सुरुवात नगर्नु र पछि निर्माण कम्पनीले काम गरेको भन्दा 4 गुणा बढी रकम भुक्तानी दिनुले नगरपालिकाको मिलेमतोमा भ्रष्टाचार भएको आशंका सहजै गर्न सकिन्छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको कपिलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा 21 करोड 86 लाखमा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अहिले पनि अलपत्र छ। कपिलासी नगरपालिकाले गत वर्ष ठेकेदार कम्पनीसँग निर्माणको ठेक्का सम्झौता गरेको अस्पतालको निर्माण कार्य अझैसम्म अलपत्र परेको हो। तर रोचक त के छ भने 15 महिनामा केवल जग हालेर 60 लाख खर्च गरेका ठेकेदारले 3 करोड 70 लाख भने झ्वाम पारिसकेका छन् र यसमा मेयरदेखि नगरपालिकाका कर्मचारीसम्मको मिलेमतोको आशंका छ। तसर्थ यसको निष्पक्ष छानबिन भई सत्य तथ्य बाहिर आउन आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।